भाइ बहिनीहरू, सामाजिक विषयमा 4 GPA ल्याउन कसरी लेख्नुपर्छ भन्ने प्रश्न धेरै गर्नुभएको हुनाले मैले आजको यो भिडियोमा चाहिँ कसरी लेख्नुपर्छ र लेखन सिप कस्तो हुनुपर्छ भन्ने विषयलाई जोडेको छु। हेर्नुहोस् है त, हामीले भेरी सर्ट क्वेसन्सहरू लेख्दाखेरि कुन कुन पक्षलाई ध्यान दिनुपर्छ भन्ने कुरादेखि लिएर छोटो प्रश्नहरू उत्तर कसरी लेख्ने, कति लेख्दाखेरि कति नम्बर प्राप्त हुन्छ भन्ने कुराहरू पनि मैले भिडियोमा जोडेको छु। सँगै हामीले लामो प्रश्नहरूको उत्तर लेख्दाखेरि त्यसको चाहिँ लेन्थ अथवा कति लम्बाइसम्म हामीले लेख्नुपर्छ, कति लामो उत्तर लेख्नुपर्छ र कति लेख्दाखेरि कति मार्क्स चाहिँ हामीलाई प्राप्त हुन्छ भन्ने विषय चाहिँ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैगरी नक्सा भर्दाखेरि हामीले नक्सा कस्तो बनाउने, नक्साको सङ्केतहरू कसरी दिने हैन लगायतका कुराहरू सँगसँगै संवाद लेख्दाखेरि पुरै फुल मार्क्समा फुल मार्क्स कसरी ल्याउने भन्ने कुराहरू पनि तपाईहरुले भिडियोमा मजासँग हेर्न पाउनुहुन्छ। त्यसैले भाइ बहिनीहरूले चाहिँ राम्रोसँग भिडियो स्किप नगरिकन हेर्नुहोला, किनभने यो अत्यन्तै महत्त्वपूर्ण छ कि हामीले कसरी हाम्रो लेखन सिपलाई चाहिँ राम्रो बनाउन सक्छौँ, जसले गर्दा परीक्षामा उत्कृष्ट अङ्क ल्याउन हामीलाई सहयोग पुग्दछ भनेर यो भिडियो बनाइएको छ। त्यसैले सुरुबाटै स्किप नगरिकन पुरै हेर्नुहोला र हजुरहरूलाई यस्तै यस्तै सामाजिक लगायत अङ्ग्रेजी विषयका भिडियोहरू आवश्यक परेमा तपाईले सफलताको सूत्र युट्युब च्यानलको प्लेलिस्टमा जान सक्नुहुन्छ। त्यहाँ प्लेलिस्टमा हामीले 10 सेट सोलुसन लगायत च्याप्टर वाइज महत्त्वपूर्ण प्रश्नहरू, भेरी सर्ट क्वेसन्सहरू, सर्ट क्वेसन्सहरू, लङ क्वेसन्सहरू बनाउँदै अपलोड गरिरहेका छौँ। सँगै कक्षा 12 को भाइ बहिनीहरूको लागि पनि त्यहाँ महत्त्वपूर्ण भिडियोहरू भएको हुनाले सबै यो एजुकेसनल सेक्टरमा विशेष गरी कक्षा 11, 12 र लोकसेवा, शिक्षक सेवा आयोग दिने लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई पनि यो चाहिँ महत्त्वपूर्ण भएको हुनाले सबैका लागि राम्रो छ। सँगै प्यारेन्ट्सहरूले पनि यो भिडियो हेरेर आफ्ना बालबच्चाहरूलाई कसरी लेख्ने भनेर सिकाउन सक्नुहुन्छ। त्यसैले हामीले युट्युबहरू हेर्दै गर्दा हैन, युट्युबको सर्ट्स हेर्दा अथवा फेसबुक हेर्दा, टिकटक हेर्दाखेरि अनावश्यक कुराहरूमा भनौँ न समय दिँदै गर्दा समय किल गरिरहेका हुन्छौँ। त्यसैले यस्ता कुराहरूमा पनि तपाईहरुले ध्यान दिनुभयो भने केही न केही सिकाइ हुन्छ। त्यसैले यस्ता कन्टेन्टहरूलाई इग्नोर नगर्नुहोला, च्यानललाई सब्सक्राइब गरी थप हामीलाई मोटिभेटेड बनाउन सहयोग गर्नुहोला। हस्, धन्यवाद।